सबैलाई जय मसीह। मेरो नाम पास्टर पिटर दर्नाल, धरान डुनामिस चर्चबाट हो र केही वर्ष अघिदेखि परमेश्वरको सेवकाई गर्ने अवसर मैले पाएको छु। परमेश्वरले दर्शन हालिदिनु भएको खातिर उहाँको राज्यको काम पास्टरीय सेवकाई गरिरहेको छु र मिडियामा पनि वचनको सेवकाईहरू मार्फत धेरै नेपाली इसाईहरूलाई आशिष पुर्याउने अवसर प्राप्त भएको छ। तपाईँहरूले मिडियामा युट्युबमा गएर पिटर दर्नाल सर्च गरी परमेश्वरको वचनहरू हेर्न सक्नुहुन्छ। सेवकाईको दौरानमा आउँदै गर्दाखेरि जो पहिलो दर्शन थियो विश्वास गर्ने सुरुको दिनहरूमा नै जीवनमा एकपल्ट पुस्तक लेख्छु र पुस्तकद्वारा मानिसहरूलाई आशिष पुर्याउँछु भन्ने, त्यही अन्तरालमा परमेश्वरको निगाह पाएर एक वर्ष अगाडि लकडाउनको बिचमा कोभिडको कारणले जसै संसारभरि नै लकडाउन भयो, त्यो समयमा मैले किताब लेखनलाई सुरु गरेँ र 6-7 महिना लगाएर जुन मैले किताबलाई लेखिसकेँ र मैले गत माघ 15 गते 2078 मा पुस्तक विमोचन गरेँ धरान डुनामिस चर्च हलमा। धेरै पत्रकार मित्रहरू अनि समाजका बुद्धिजीवीहरू, मण्डलीका पास्टर, धर्मगुरुहरू र विश्वासी परिवारको बीचमा यो जीवन र मण्डलीको वास्तविक रहस्य नामक पुस्तक विमोचन भएको छ र यही पुस्तकको विषयमा आज म तपाईँलाई थोरै बताउन चाहन्छु। काठमाडौँमा आउने क्रममा मैले केही पत्रकार मित्रहरूलाई भेटेर आज तपाईँलाई यो पुस्तकको विषयमा बताउँ र यो पुस्तकद्वारा तपाईँको जीवनमा पनि आशिष होस्, परिवर्तन होस् भन्ने हेतुले यो थोरै कुरा म तपाईँको अगाडि राख्दैछु। र यो पुस्तक जीवन र मण्डलीको वास्तविक रहस्य नामक पुस्तक हो। यसमा जीवनको पनि रहस्य छ, हाम्रो जीवन वास्तविकतामा के हो भन्ने कुराहरू। जस्तै मानिसको जीवन धेरैपल्ट हामी सोच्छौँ, सुन्छौँ कि लाइसार कि खाइसार, मरेपछि लम्पसार भन्ने मानिसहरू हाम्रो समाजमा व्याप्त रूपमा प्राप्त गर्छौँ। ती मानिसहरूको लागि वास्तविकतामा जीवन चाहिँ के हो त, होइन, जीवन भन्ने कुरा हामीले पाएको यो अमूल्य जीवनको यथार्थ के हो भन्ने कुरा यो पुस्तकले संक्षिप्त रूपमा भए पनि मानिसहरूलाई बुझाउने प्रयास गरेको छ। र मण्डली चर्चको विषयमा पनि परमेश्वरले आज उहाँको राज्य वृद्धि गर्नका लागि तयार गर्नुभएको मण्डलीहरू, चर्चहरू चाहिँ के हो, यसको रहस्य वास्तविकतामा सेवकाईको रहस्य के हो त, परमेश्वरले चाहेको सेवकाई चाहिँ कस्तो हो त वास्तविकतामा, त्यो कुराहरू पनि मैले यस किताबमा समावेश गरेको छु। र मलाई विश्वास छ यस पुस्तकद्वारा तपाईँको जीवनमा धेरै ठुलो परिवर्तन आउनेछ। र यो पुस्तकको विषयमा थोरै म तपाईँलाई बताउन चाहन्छु। यसमा केही विषयहरू छ कि पहिलो कुरा मैले पुस्तकलाई उहाँ को हुनुहुन्छ भनेर सुरु गरेको छु। परमेश्वरको अस्तित्वको विषयमा यस किताबमा लेखन सुरु गरिएको छ। त्यसको मतलब चाहिँ मेरो उद्देश्य चाहिँ के थियो भने एउटा अन्य जाति मानिसले, प्रभु यीशुलाई विश्वास नगरेको मानिसले पनि यो किताब पाउँदै गर्दा पहिलो कुरा चाहिँ उसले सुसमाचारलाई भेटोस्, सुसमाचारलाई थाहा पाओस् भन्ने मेरो उद्देश्य हो। त्यही कारण परमेश्वर को हुनुहुन्छ भन्ने यथार्थ राखिदिएर के मानिस धर्मी हुन सक्छ त, मानिस के धर्मी जीवन पनि जिउन सक्छ, के मानिस पवित्र जीवन जिउन सक्छ भन्ने कुराहरूलाई मैले अगाडि ल्याएको छु। र जीवन जिउने क्रममा मानिसहरूले पवित्र जीवन असम्भव छ, धर्मी जीवन असम्भव छ भन्ने कुराहरूको यथार्थ वास्तविकता वचनले के ल्याएको छ भन्ने कुरा मैले यसमा राखेको छु। र धेरै मण्डलीहरू र समाजमा भन्ने हो भने आजको नेपाली मण्डलीहरूमा विवादित रूपमा उठाइएका केही विषयहरू जस्तै करारका कुराहरू अनि आत्मिक छोरा आत्मिक बुवाको कुराहरू यो किताबमा मैले समावेश गरेको छु। र मलाई के विश्वास छ भने जसले पुस्तकलाई पढ्नुहुन्छ यो उहाँहरूमा जुन किसिमको भ्रम छ अर्थात् यसको विषयमा गलत कुराहरू उहाँहरूले सोच्नु भएको छ त्यसको पनि पर्दा खुल्नेछ, उहाँहरूले बुझ्नुहुनेछ भन्ने मैले विश्वास राखेको छु। अनि प्रेरितीय घराना, प्रेरितीय संस्कार वास्तविकतामा के हो, आज मण्डलीहरूमा के प्रेरितीय कुराहरू, प्रेरितीय कल्चर संस्कारहरू मिस भएको हो त भन्ने कुराहरूलाई पनि मैले अगाडि ल्याएको छु। र प्रभुभोजको वास्तविकता, आज प्रभुभोजलाई मानिसहरूले धर्मकर्मको हिसाबले धर्मको प्रसाद ग्रहण गरे जस्तै लिइरहेको र धर्मका आत्माले गाजिएका मण्डलीहरूमा यसलाई कतिवटा ठाउँमा मैले देखेको छु गलत अर्थ लगाएको, अनि यसको वास्तविकतालाई पनि मैले यसमा समावेश गरेको छु। र प्रार्थना कसरी गर्ने, के हो प्रार्थनाको यथार्थ, सँगसँगै मैले हामीले पाएको अधिकार, परमेश्वरमा आएपछि हामीले कस्तो अधिकार प्राप्त गरेका छौँ, हामीले विश्वासी हुने, यो संसारमा जीवन जिउने, त्यत्तिकै मरेर जाने हो कि हामीलाई परमेश्वरले यो संसारमा छोड्नुको उद्देश्य के हो त, स्वर्ग लान मात्र हो भने त विश्वास र बप्तिस्मा गरेको दिनै प्रभुले उठाउनु पर्ने हो, स्वर्ग लानै मात्र उद्देश्य हो भने। तर बाँकी उद्देश्य किन परमेश्वरले यो ठाउँमा राख्नुभयो, के अधिकार दिएर राख्नुभयो भन्ने कुराहरू पनि छन्। र आजको मण्डली र हाम्रो इसाई समुदायमा भएका ठुलो समस्या, आर्थिक समस्या, कसरी आर्थिक रूपमा चाहिँ परमेश्वरले हामीलाई समाधान दिनुहुन्छ, आशिष दिनुहुन्छ र हामीले कसरी धन सम्पत्ति आर्जन गर्न सक्छौँ भन्ने कुराहरू यो पुस्तकमा समावेश गरिएका छन्। र मेरो विश्वास छ हजुर जो कोहीले यो पुस्तकलाई प्राप्त गर्नुहुन्छ तपाईँको जीवनमा परमेश्वरसँगको घनिष्ठ सम्बन्ध, हुर्किएका छोराछोरीहरू, आत्मिकी ख्रिस्टको दुलहीको रूपमा तयार हुने कुराहरू तपाईँहरूले निश्चय नै प्राप्त गर्नुहुनेछ भन्ने मेरो विश्वास छ।
एक दुईवटा प्रश्न पनि सोध्न मन लाग्यो तपाईँलाई।
हजुर
यो पुस्तक तपाईँको पहिलो पुस्तक होइन, जीवन र मण्डलीको वास्तविक रहस्य, अनि तपाईँ लन्च पनि गरिसक्नुभयो, पुस्तकको बारेमा बताइसक्नुभयो।
हजुर, यो मेरो पहिलो पुस्तक।
अहिले यो पुस्तक प्रकाशन भइसके पछाडि जहाँ जहाँ जानुभयो, जहाँ जसलाई वितरण गर्नुभयो, तपाईँले जसलाई उपहार स्वरूप दिनुभयो, कस्तो प्रतिक्रिया प्राप्त गरिराख्नु भएको छ?
हजुर, यो पुस्तकको प्रतिक्रिया मैले एकदमै राम्रो पाइरहेको छु। जस्तै केही समय अगाडि स्वभाव र व्यवहारमा भन्यो भने कतिजनाले अलिकति विरोध गरे जस्तै मानिसहरू जो हुनुहुन्थ्यो, अलिकति अप्ठ्यारो मान्ने मानिसहरू जो हुनुहुन्थ्यो हामीसँग, उहाँहरूले पनि पुस्तक पढेपछि एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। यो पुस्तकमा तपाईँले एकदमै असल कुराहरू राख्नु भएको छ भन्ने, अनि धेरै पास्टर धर्मगुरुहरूले तपाईँले आँट गरेर लेख्नु भएको रहेछ, एकदमै हिम्मत साथ लेख्नुभयो, अति असल कुरा ल्याउनु भयो। अनि नेपाली मण्डलीहरूमा, नेपाली इसाई समुदायमा लगभग मलाई लाग्छ पहिलोपल्ट नै आत्मिकी पिता र आत्मिक छोराहरूको विषयमा यो विषयमा पहिलोपल्ट नै लेखिएको छ जो पुस्तक चाहिँ यो पुस्तक हो।
यो यहाँले भन्नुभयो एउटा नेपाली इसाई समुदायमा, नेपालमा मात्र होइन विश्वभरमा भएका नेपाली भाषी बिचमा, चर्चमा एउटा यो विषयले एक प्रकारले विवाद ल्याइराखेको हामीले देख्यौँ। यहाँले यो लेख्ने आँट कसरी गर्नुभयो, के को आधारमा तपाईँले यो लेख्नुभयो, बाइबली आधार के छ, यसमा कतिको सत्यता तपाईँले प्रकट गर्नुभएको छ, जस्तो आत्मिक पिता र यसको आवश्यकता, प्रेरित र प्रेरित घराना, होइन, यही कुराहरू
आत्मिक पिता र छोरा भन्ने विषय एकदमै विवादित रूपमा उठाइयो। बाइबलमा हेर्ने हो भने परमेश्वरले पुरानो करारको अन्तिम शब्द मलाकीको किताब 4:6 उहाँले यसरी त्यो पुरानो करारलाई अन्त्य गर्नुभयो कि बुवाहरूको हृदय छोराहरूतर्फ र छोराहरूको हृदय बुवाहरूतर्फ फर्किएन भने म आएर सराप दिनेछु भन्नुभयो। त्यो कुराले पनि परमेश्वरले जहिले पनि रिलेसन चाहनु भएको छ। मण्डलीहरूमा आज रिलिजन फस्टाएर गयो, रिलेसनसिप चाहिँ झरेर गयो। परमेश्वरले अदनको बगैँचादेखि नै रिलेसनसिपलाई स्थापित गर्न चाहेको, त्यो रिलेसनसिप आज मण्डलीमा नभएको कारणले गर्दा मैले बाइबल पढ्ने क्रममा र धेरै आफूभन्दा अग्रजहरूबाट सुन्ने क्रममा, सिक्ने क्रम, पुस्तकहरूको अध्ययनको क्रममा के कुरा थाहा पाएँ भने आत्मिक पिता अनि यो छोराको रिलेसनको कुराहरू बाइबलबाट आएको छ। बाइबलमा यसको विषयमा एकदमै स्पष्टसँग राखिएको छ। यसलाई कतिपल्ट अब व्याख्या गरिएको छ, तर त्यसलाई परमेश्वरको भावनालाई बुझेर, रिलेसन एउटा पिताको भावनालाई बुझेर त्यो वचनलाई हेर्ने हो भने परमेश्वरले त्यो रिलेसन नै चाहनु भएको कुरा मैले थाहा पाएँ। त्यही कारणले यो सत्यता मैले जुनै पनि विरोध आए पनि, अवरोध आए पनि, यदि मैले मिस गरेँ भने कसले ल्याउने त? त्यही कारण मैले यो कुरालाई ल्याउने मैले साहस गरेँ।
तपाईँको अनुभवको आधारमा पनि तपाईँले यहाँ लेख्नुभयो, त्यो भन्न मिल्छ?
मेरो अनुभवको आधारमा पनि छ। मैले कसैको अधीनता मुनि मैले सेवकाई सुरु गरेको, मैले सेवकाई गरेको लगभग 10 वर्ष भयो, 10 देखि 11 वर्ष भयो र रहेका लगभग 6 वर्ष चाहिँ म कसैको अधीन बिना नै आफै सर्वसरा चर्च पनि स्थापना गरेकै छु, ठुल्ठुलो सेमिनारमा वचन पनि बोलेकै छु, होइन, जानेकै छु त भन्ने हिसाबले सेवकाई गर्यो 6 वर्षको लगभग। त्यत्रो वर्ष सेवकाई गर्यो, परिश्रम गर्यो, त्यो कुराले शान्ति कहिले पनि आएन, त्यसले कहिल्यै पनि सम्बन्धहरू स्थापित भएन, त्यसले आशिष पनि आएन, त्यसले कहिल्यै पनि ल मैले गर्दैछु है भन्ने भान कहिले पनि भएन। तर जसै मैले यो रिलेसनसिपलाई थाहा पाएँ र यो रिलेसनसिपमा आएर
भनेपछि स्थानीय चर्चहरूबाट एक्लिनुभयो तपाईँ, त्यसो भए त्यही भन्नु खोज्नुभयो?
स्थानीय चर्चहरूबाट एक्लिएँ। हजुर, तपाईँले एकदम ठिक भन्नुभयो, एक्लिएँ म, किनभने मेरो सिद्धान्त मैले परिवर्तन गरेँ। परमेश्वरले जुन कुरा ल्याउनु भएको छ त्यसलाई स्वीकार्नका लागि मैले सम्झौता गरिनँ। धेरै विरोध र अवरोधहरू आए, तर मैले है मानिसहरूले मान्दैनन्, चर्चले मान्दैन भन्ने कुरालाई अगाडि ल्याइनँ, तर बाइबलको सत्यतालाई एउटा परमेश्वर बुवाले चाहिँ बुवाको हृदयलाई सम्झेर चाहिँ रिलेसनसिपमा नै म आउनुपर्छ, यो सम्बन्धमा आउनुपर्छ र एउटा सेवकको माथि चाहिँ अर्को एउटा अभिषिक्तजनको हात हुनैपर्छ भन्ने मेरो विचार भएको कारणले, त्यो शिक्षा भएको कारणले मैले त्यो हिम्मत गरेर यो सेवकाईमा म आएँ।
यहाँले यो पुस्तक लेख्ने प्रेरणा कहाँबाट कसरी पाउनुभयो?
पुस्तक लेख्ने प्रेरणा मैले विश्वास गरेको केही वर्ष यता नै मैले धेरै पुस्तकहरू पढेँ। मैले जीवनमा धेरै पुस्तकहरू पढेको छु। अनि त्यो क्रममा मैले के ठान्थेँ भने जीवनमा म एकपल्ट पुस्तक चाहिँ लेख्छु, मेरो मृत्यु हुन अघि म पनि किताब चाहिँ लेख्छु भन्ने मैले ठानेको थिएँ। त्यही क्रममा मैले डायरीहरू, मैले वचन बोलेका नोटहरू पनि मैले सुरक्षित गरेर राखेका थिएँ, एक दिन मलाई काम लाग्छ भनेर। त्यो कुराहरू चाहिँ मलाई 7-8 वर्ष पछि पनि कतिवटा विषयमा समेटिनको लागि काम लाग्यो। मैले पुस्तकहरू पढेर र केही लेखकहरूद्वारा नै यो प्रेरणा प्राप्त गरेँ।
यस पछाडि पनि अर्को पुस्तकको तयारी गर्दै हुनुहुन्छ?
हजुर, यो पछाडि मेरो लगत्तै केही समयपछि अर्को किताब पनि निस्कँदैछ, त्यो मैले एकदमै तयारीमा बसिरहेको छु, त्यो पनि आउँदैछ।
अहिले हामीले देश विदेशबाट जसले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तपाईँको कुरा सुन्दै हुनुहुन्छ, उहाँहरूले यो पुस्तक चाहनुभयो भने, हामी पनि पढ्न चाहन्छौँ भनेर भन्नुभयो भने कहाँबाट प्राप्त गर्न सकिन्छ?
यो पुस्तक तपाईँले प्राप्त गर्नको लागि चाहिँ यही भिडियोमा म मेरो सम्पर्क नम्बरलाई राख्नेछु। त्यसमा तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँ जुनै ठाउँमा हुनुहुन्छ भने पनि तपाईँ कहाँ पुर्याउने म एकदमै प्रयास गर्नेछु।
तपाईँको सम्पर्क नम्बर बताइदिनुहोस् न।
मेरो सम्पर्क नम्बर चाहिँ 9814391400 हो। तपाईँले यसमा वाट्सएप गरे पनि फोन गरे पनि हुन्छ र मेरो फेसबुक आइडीमा गएर मसँग सम्पर्क गरे पनि हुन्छ, पिटर दर्नाल भनेर। अनि युट्युबमै गएर तपाईँले मसँग सम्पर्क गर्न पनि सक्नुहुनेछ।
अनि यसको ई-कपी पनि पाउँछ चाहनुभयो भने, जस्तो विदेशमा त पुस्तकी उपलब्ध गराउन कठिन पर्ला।
हजुर, यसको ई-कपीको विषयमा मैले केही मित्रहरूसँग सरसल्लाह गरिरहेको छु। म प्रोसेसमा चाहिँ छु, तर अहिले नै पाइहाल्नुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ भएको छैन।
के छ? अन्तिम हुन्छ। अन्तमा यो तपाईँको पुस्तकले मण्डली वृद्धि विकासमा कस्तो खालको सहयोग पुग्छ होला अथवा पुग्नेछ भन्ने आशा लिनुभएको छ?
एकदमै आजको मण्डलीहरूमा यो पुस्तक पुग्नै पर्छ, किनभने मण्डलीहरूमा धर्म फस्टाएर गएको छ, सम्बन्ध हराएर गएको छ। त्यहाँनिर एउटा धर्मगुरु परमेश्वरले राखेको अभिषिक्त जनप्रतिको मण्डलीहरूले कसरी सम्बन्धमा बस्ने भन्ने कुराहरू आज मण्डलीले सिक्न जरुरी छ। यो किताबले हरेक विश्वासीलाई परमेश्वरको हुर्किएको छोरोको रूपमा तयार गर्ने नै छ र ख्रिस्टको दुलैको रूपमा तयार गर्छ। त्यही कारण आजको मण्डलीमा यो पुस्तकको अत्यन्तै आवश्यक छ।
धन्यवाद।
हस्, धन्यवाद।